हामी धेरै कुराहरू दुईजना मित्र वक्ताहरूले, अग्रज दाईहरूले राखिसक्नु भएको छ। कोशी प्रदेश यो नेपालको संविधान सभाको पछाडि पश्चिमबाट प्रदेशहरूको नाम राख्दै मधेसको बाहेक एक नम्बर प्रदेश हाम्रो जुन थियो त्यो एक नम्बर प्रदेशमा नाम राख्नलाई अन्य प्रदेशहरूभन्दा यहाँ विद्रोह हुन्छ भन्ने तपाईँको चाहिँ सरकार र विदेशी गुप्तचर र हिजो सेना समायोजन गर्दा पनि र संविधान घोषणा गर्दा पनि एक नम्बरमा विद्रोह हुनसक्छ भन्ने अनुमान हिजो पनि राज्य पक्षले अनुमान गरेको थियो। त्यस कारणले एक नम्बर प्रदेशमा सबैभन्दा पछि हामीले यहाँ चाहिँ एक नम्बर प्रदेशमा नाम राख्ने हिम्मत गरे। अगाडि पहिचान पक्षधरहरू र माओवादीले पनि अगाडि दह्रोसँगले खुट्टा टेकिराखेको, पछाडिचोटि माओवादीको पनि खुट्टा लुलो भएको, त्यसमा तपाईँहरू सबैले गाली गरिराख्नु भएको छ। म पनि त्यो पार्टीको कार्यकर्ता भएकोले मैले पनि स्वीकार्नुपर्छ, गल्तीलाई गल्ती भनेको स्वीकार्नु भन्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। म त्यो सबै कार्यक्रममा जाँदा मैले सुनेको छु, पचाएको छु र सप्रिने मौका दिनुपर्छ, सप्रिएन भने त्यो पनि काम छैन। मैले त भान्चोकै एउटा कार्यक्रममै भनेको छु त्यो कुरामा, किनभने हिजो माओवादीले नै यो धेरै लामो समयदेखि नेपालमा विभिन्न पहिचान र आफ्नो अधिकारको लडाइँहरू आइरहेको छ। अहिले हामीले मागेको पनि, तपाईँ हामी आदिवासीले मागेको पनि नाम मात्रै छ, अधिकार पनि मागेको छैन। हेर्नुहोस् है, हामीले यो पर्सेन्टेजको आधारमा जातीय जुन हाम्रो उपस्थिति छ, सङ्ख्या छ, त्यसको आधारमा पनि हामीले अधिकार पनि मागेको छैनौँ। हामीले मात्रै नाम, पहिचान, हाम्रो अस्तित्व, हाम्रो भाषाको संरक्षण र हाम्रो भूगोलको संरक्षण हुनुपर्छ र होस् भन्ने मात्रै हाम्रो थियो। यति पनि दिन चाहिरहेको छैन। यो हामीलाई जातीय आरोप लाएर हामीलाई नै सक्छ। हेर्नु, हामीलाई यो राज्यले कस्तो छ भने, हामी कस्तो भयौँ भने हामी चाहिँ यो देशको दास भइराख्यौँ। अघि पनि भन्नुभयो, हामी 200-250 वर्षदेखि यो देशको हामी दास भइराख्यौँ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसकेपछि हामी दास। हामीले भनियो भने के हुन्छ भन्दा कुनै ठाउँको एउटा व्यक्तिले बोलेको मात्रै प्रमाणित हुन्छ। हामीले बोलेको समाजमा हामीलाई नस्वीकार्नु राज्यले, हाम्रो आजको आदिवासी जनजातिहरूले बोलेको कुरा नस्वीकार्नु राज्यले, यो विडम्बना हो। आज यही कुरा तपाईँको चाहिँ नि छेत्री भन्दा पनि अझै बाहुनहरूले बोलेको कुरा चाहिँ यो देशमा चाहिँ सबैले सुन्ने र यो चाहिँ राष्ट्रिय हुने। हामीले बोलेको चाहिँ राईले बोल्यो भने पूर्वमा बोलेको हुने, लिम्बूले बोल्यो भने पूर्वको हुने, पूर्वको पनि कुनै एउटा चाहिँ नि जिल्लामा हुने, जिल्लाको पनि कुनै एउटा गाउँमा हुने, गाउँको पनि कुनै एउटा टोलमा हुने। हामीले बोलेको विचार, हामीले राखेको कुराहरू, हामीले गरेको कामहरू चाहिँ त्यो हुने, राष्ट्रिय स्तरको नहुने। यो खालको प्रवृत्ति नेपालमा छ। तपाईँको आर्थिक रूपमा हामी सधैँ पछाडि। हाम्रो सबैभन्दा अहिले समाजमा हेर्नुहुन्छ भने हाम्रो सबैभन्दा हाम्रो समुदायमा आदिवासीमा जनजातिहरूमा लाउरेले कति कमाउँछ त्योभन्दा अरू ठुलो छैन। तर हिजो एउटा गाउँमा लाउरेले जाँदाखेरि एउटा परिवार एउटा गाउँै पाल्थ्यो, एउटा परिवार पाल्थ्यो भने आज महँगी भएर कस्तो स्थिति भयो भने एउटा परिवार पनि पाल्न नसक्ने स्थितिमा पुगिसक्यो। तर यो देशमा अहिले 46 सालभन्दा अगाडि र 46 साल पछाडि टुक्रा टुक्रा गरेर हेर्दाखेरि आर्थिक रूपमा पनि यो देशमा 46 सालभन्दा अगाडि तपाईँको धेरैजसो राज्य सत्तामा छेत्रीहरू थिए। 46 सालको आन्दोलन पछाडि धेरैजसो यो देशमा चाहिँ बाहुनहरू अगाडि बढे र बाहुनहरू अगाडि बढेपछि आर्थिक रूपमा सम्पन्न हुन पनि आफू अनुकूलको मात्रै तपाईँको नीति नियम बनाउने, व्यापार गर्न, व्यवसाय गर्नु र माडेहरू अनि अलिकति त्यो चोकमा नेवारहरू सधैँभरि चाहिँ नि बजार र चोकमा बस्ने भएकोले, व्यापार गर्ने भएकोले नेवारहरू। मलाई यो बिचमा तपाईँ हामी आफै एउटा मात्रै हेरौँ, एउटा मात्रै उदाहरण हेरौँ। गोर्खा विकास ब्याङ्क आजभन्दा 6-7 वर्ष अगाडि कोल्याप्स भयो होइन, त्योभन्दा खत्तम भइसकेको अरू चाहिँ क वर्गका ब्याङ्कहरू थियो। त्योभन्दा चाहिँ अपचलन गरेर तपाईँको के अरे सञ्चालन विधि प्रक्रियामा समस्या भएर तपाईँको कारवाही गर्नुपर्ने अरू ब्याङ्कहरू थियो। तर गोर्खा किन गरौँ भन्दा आदिवासी जनजातिहरूले चलाइराखेको थियो। गोर्खालाई कारवाही गरौँ, त्यो सिओलाई लगेर थुन्ने, अध्यक्षलाई धरपकड गर्ने, अनि समाचार छाप्ने, छापछाप्ती बनाउने अनि सिद्ध्याउने। आर्थिक रूपमा पनि अगाडि बढ्न नदिने, राजनीतिक रूपमा पनि अगाडि बढ्न नदिने, सामाजिक रूपमा पनि अगाडि बढ्न नदिने, होइन, विज्ञहरू पनि प्रयोग गर्न नदिने भनेको कुरा पनि विज्ञहरूले जो भन्छ, हाम्रा विद्वानहरू वैज्ञानिकहरू छन्, आज तिनीहरूले पनि राष्ट्रिय स्तरको सम्मान नपाउने, महावीर पुनले पनि नपाउने, सन्दुक रुइतले पनि नपाउने, यस्ता थुप्रै कुलमान घिसिङले पनि नपाउने।
होइन, थुप्रै छ तपाईँको, थुप्रै यस्तो खालको चाहिँ अहिले अब एउटा केसमा भलै फस्नुभयो, उहाँले पनि कानुनभन्दा केही बढी गर्नुभयो होला, तर मदन राईको पनि एउटा विशेषज्ञता त थियो। संसारभरि चाहिँ उहाँ चाहिँ लगभग नपुगेको देश थिएन कृषि विज्ञको रूपमा उहाँहरूलाई पनि आज सिद्ध्याउने। उहाँले के गर्नुभयो भन्दा खोटाङमा सबैभन्दा धेरै यो पहिचानको आन्दोलनको निम्ति उहाँले सहयोग गर्नुभयो, के किराँत फोर्स गर्न सहयोग गर्नुभयो। त्यसले गर्दा हामी जो जो लागिरहेका छौँ, हाम्रो अब यी साथीहरू हुनुहुन्छ, हाम्रो रेकर्ड र पुर्याइहाल्नुहुन्छ, उहाँहरूको त जागिर हो, ड्युटी हो होइन, पुर्याइहाल्नुहुन्छ गृह मन्त्रालयमा। र अब कति बेला हुन्छ, कहाँबाट हुन्छ, छेकथुन गरेर हामीलाई एक एक सिद्ध्याउने राज्यको नीति सधैँभरि छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। कोही मान्छे व्यापार गर्दै आयो भने त्यसलाई पनि सिद्ध्याउने, सानोतिनो चाहिँ कमजोरी भेट्ने बित्तिकै त्यसलाई सिद्ध्याइहाल्ने राज्य यसरी हामीमाथि सधैँभरि लागिरहेका छन्। यो खालको परिस्थिति छ र हामी जहिले पनि यो देशको भरियै बन्नुपर्ने, अर्काको देशमा गएर हामीले चाहिँ सल्युट खानेर बुट मोलेर हामीले चाहिँ एउटा कीर्तिमान कायम गर्नुपर्ने, युद्धमा मात्रै जानुपर्ने। हाम्रो हिजोदेखिको आजसम्मको कल्चर के हो भन्दाखेरि यहाँ धेरै चाहिँ हुनुहुन्छ, मामाहरू हुन्छ, एक्स लाहुरेहरू हुन्छ, म पनि लाहुरे फ्यामिलीकै मान्छे हो। आज हामी हिजोदेखिको आजसम्म कस्तो कल्चर भयो भन्दा गाउँमा सबैभन्दा मान सम्मान तपाईँ हाम्रो समाजमा पाउने भनेको नि लाहुरेले मात्र हो। 6 महिना छुट्टी आउँदाखेरि घरै पछि कुखुरा काट्दै खुवाउँदै, कुखुरा काट्दै खुवाउँदै, खिर पकाउँदै खुवाउँदै, रोटी पोल्ने, सुँगुरको माइत ल्याउने तपाईँ हाम्रो कल्चर हो। त्यसले गर्दा हाम्रो दिमाग जहिले पनि लाहुरे भन्ने भयो। हामी जब उमेर पुग्छौँ हाम्रो दिमाग जहिले पनि लाहुरे। अहिले ट्रेनिङ सेन्टरमा हजारौँ कुदिरहेको छ, तर हामी यो देशमा राजनीति गर्नुपर्छ, व्यापार गर्नुपर्छ, हामी जागिर खानुपर्छ, यही देशको लागि लड्नुपर्छ भन्ने हाम्रो कल्चर छैन। कि आज हामी राजनीति गर्छौँ, हाम्रै परिवारमा हामी नै अपलित हुन्छौँ, किनभने यो समाज, यो राष्ट्रले नै हाम्रो दिमाग चाहिँ त्यता मोड्यो क्या। त्यसले गर्दाखेरि हामी जहिले के भयौँ त भन्दा बाहिर जाने नै हाम्रो सबैको मानसिकता भयो र मान सम्मान पनि लाहुरे नै पाए, राम्रा राम्रा केटी पनि लाहुरे नै पायो, राजनीति गर्नेले बिहे गर्न पनि नपाउने परिस्थिति बन्यो होइन। यो खालको त बन्दै गयो, सम्मानै नपाउने स्थिति बन्दै गयो। त्यसले गर्दाखेरि हाम्रो पनि दिमाग, हामी पनि यो देशमा पछाडि पर्दै आयौँ। हेर्नुहोस्, यो देशमा हामी पनि पछाडि पर्दै आयौँ। मैले तपाईँलाई भने अस्ति भर्खरै एउटा मान्छे भेटेँ काठमाडौँमा, एउटा राम्रो जग्गा व्यापार गर्ने मान्छे रहेछ खोटाङको। उहाँले एकचोटि चाहिँ अहिलेको तपाईँको चाहिँ के अरे चौधरीहरू सुद्धा उहाँकोमा जानुहुन्थ्यो अरे क्या, चाहिँ जग्गा व्यापार गर्नु र ऋण माग्नको लागि एउटा राई हुनुहुन्थ्यो अरे। उहाँलाई 7 जना न्यायाधीशहरूले मुद्दा लाएर चाहिँ 3 वर्षदेखि 4 वर्षभित्र अर्बौँको सम्पत्ति चाहिँ सक्थ्यो, मुद्दा जितेर सबै मिलेर चाहिँ सक्थ्यो अरे। उहाँ चाहिँ आस्थाले चाहिँ उहाँ पहिला राप्रपा, तर पछि चाहिँ उहाँले सबै कुरा हेरेपछि चेतेपछि चाहिँ नहुने रहेछ भन्ने उहाँलाई पर्यो अरे क्या। त्यस पछाडि यो आन्दोलनमा अब म त सडकमा आएँ, तर म यो आन्दोलनमा अब लाग्छु भनेर भन्नुभयो। त्यसले गर्दाखेरि हामीले हाम्रो रक्षा पनि हामीले गर्न सक्दैनौँ। हाम्रो मराइ भनेको चरा मुसा मराइ, ढुकुर मराइ बराबरै भइरहेको छ। त्यसले गर्दा अब हामीले हामीलाई सहयोग गर्ने शत्रु र मित्र हामीले एकदम हाम्रो सहयोगी मित्रहरू को को, हाम्रो चाहिँ विरोधी को को भनेर हामीले छुट्याउनुपर्छ। हिजो 62-63 सालको जनआन्दोलन सक्सेस हुनुमा पनि एउटा मोर्चा हो र यो पनि अहिले हामीले एउटा मोर्चा बनाइरहेका छौँ। अहिले हामी हेरिरहेका छौँ राईहरूको साकेला भइरहेछ। मैले खोटाङको हेरेँ, भिडियो लगाएको रहेछ त्यहाँ निर्मलजीले, अहिले किराँत फोर्सको खोटाङको अध्यक्ष उहाँले लगाइरहेको छ। राईहरूको ढोले खेल्ने चलन हुन्छ साकेलामा, अनि त्यो धामी सँगसँगै सबैले प्लेकार्ड बोकेको, तपाईँको जङ्गलैभरि बाटैभरि तपाईँको नाच्ने जति सबैले प्लेकार्ड, कोशी प्रदेश मुर्दाबाद भनेर। यो निरन्तर चाहिँ तपाईँको 3-4 वर्ष रह्यो भने यसले एउटा ठुलो ऊर्जा दिन्छ र आउने चुनावमा, अहिले सकिएन भने आउने चुनावमा तपाईँ हामीले चाहिँ यसको बारेमा सोच्नु पक्कै जरुरी हुन्छ। अघि भन्नुभयो हामीलाई तत्काल वार्तामा बोलायो भने के गर्ने भन्ने बारेमा, त्यस बारेमा पनि हामीले छलफल गर्नुपर्छ। र त्यो तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अहिले त्यहाँ कम्तीमा आएर नबोल्ने परिस्थिति थियो एमालेमा हुने राई लिम्बूहरू, तर संस्कार संस्कृति मान्दै जाँदा, आफ्नो पितृपुर्खा मान्दै जाँदा, साकेला मान्दै जाँदा त त्यहाँ बोल्नु परेको बाध्यतामा परेका छन्। धेरै मान्छे खुलेको छ। योभन्दा अगाडि, यो साकेलाभन्दा अगाडि धेरै मान्छे खुलेको थिएन। आज राईहरूले लिम्बूहरूले आफ्नो ठाउँमा जिते पनि आज उहाँहरूले चाड मान्न पाइरहेको छैन, खुलेर हिँडिराख्न पाइरहेको छैन। यो कसको कारणले गर्दा भयो? यो उहाँहरूकै कारणले गर्दा भयो। हामीले के गरेका थियौँ त?
होइन, उहाँहरूकै कारणले गर्दाखेरि आज चाहिँ नि साकेलामा आज पितृ पुज्न पाइरहेको छैन। आज चाहिँ गएर चाहिँ नि त्यो साकेला हुँदा तपाईँको चासक तङ्ना हुँदा उहाँहरू गएर त्यो हिजो चाहिँ अतिथि फेटा गुथाएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई मानिराखेका थियौँ भने आज हामीलाई उहाँहरूलाई त्यहाँबाट खेदिराखेका छौँ। यो निरन्तर हाम्रो चलिरहन्छ, अधिकार प्राप्त नभइन्जेलसम्म त यो चलिरहन्छ। त्यसले गर्दा हिजो अस्ति चाहिँ दमकमा एमालेको चाहिँ नि पार्टीको केन्द्रीय समितिको बैठक बस्न नसक्ने यो परिस्थिति बन्यो। यो कसले गर्दा भन्दा उहाँहरूले। हामी त लागिरहनुपर्छ होइन। त काठमाडौँमा बसौँ, अहिले के गर त केपी ओलीले भन्दा पश्चिमको पृथ्वी सुब्बा गुरुङ र शेरधन राईलाई 14वटा घुम्ने जिल्ला जिम्मा हामीलाई भिडाउने, यो खालको आदिवासी जनजाति जनजाति भिडाउने र उहाँहरूलाई चाहिँ जिम्मा र अन्तिम परीक्षण अरे पार्टी सपार्नु पर्ने, हामीलाई सिद्ध्याउनु पर्ने, हामी पहिचान चाहनेहरूलाई सिद्ध्याउनु पर्ने परिस्थिति नेकपा एमाले अहिले पनि डटेर लागिरहेछ। भनेपछि हामी एमाले भित्र रहेका पनि असाध्यै जातिवादी त तपाईँको चाहिँ केपी ओली देखियो होइन। यो केपी ओली कस्तो मान्छे भन्ने कुरा तपाईँ हामीलाई प्रष्टै थाहा छँदैछ। हिजो जनयुद्ध पनि ठिक छैन भन्ने मान्छे 65-63 सालको जनआन्दोलनमा पनि ऊ के भन्दै थियो भन्दा बैलगाडा चढेर अमेरिका जाने सपना नदेख्नुहोस् भन्थ्यो। त्यसकै प्रधानमन्त्री भयो तपाईँको होइन। ऊ सपनै देख्दैन क्या, उसले जहिले यथार्थ यथास्थितिमा देख्ने। र उहाँको छोराछोरी हुन्थ्यो भने उहाँ चाहिँ हिजो अस्ति राजा हुन्थ्यो। संविधान विघटन पनि उसले एकचोटि त गरेको केपी ओलीले। चाहिँ छोराछोरी नभएकोले मात्रै एक पुस्तालाई किन दुःख गर्नु भन्ने केपी ओलीलाई परेको। छोराछोरी हो भने गद्दी चढिहाल्थ्यो, यही राजा हुन्थ्यो तपाईँको। यो राजा मन पराउने मान्छे हो, त्यो खालको मान्छे। त्यसले गर्दा हाम्रो एक नम्बर प्रदेशमै तपाईँको दुईटा आन्दोलन, पहिचानको सशक्त आन्दोलन र अर्को पहिचानको विपक्ष, पहिचानलाई मास्ने राजा हो देश बचाऊ भन्ने दुर्गा प्रसाई जस्ता मान्छे पनि हाम्रै छन्। यसले कहाँनिर आन्दोलन पुर्याउने, कहाँ लाने, के गर्ने भन्ने उसको कुनै भिजन छैन। योभन्दा हाम्रो पहिचानको आन्दोलन उठ्नुभन्दा अगाडि ऊ के भन्दै थियो भने राजा हो देश बचाऊ भनेर राजालाई सम्मान चाहिँ उहाँ मेची पुलमा गर्दै थियो सिमानामा लगेर। जब हाम्रो आन्दोलन आयो फेरि किराँत लिम्बुवान पनि घोषणा गरिदियो होइन। त्यसले गर्दा यस्तो खालको आन्दोलन घुसपैठहरूले पनि हाम्रो आन्दोलनलाई धमिलो बनाउने काम भइरहेको छ। सचेत हुनु पर्यो हामीले र यो आन्दोलनलाई निरन्तरता लानुपर्छ। सङ्घर्ष गर्नु बाहेक हाम्रो उपाय छैन। त्यसले गर्दाखेरि हामीले सङ्गठन विस्तार, अब संयुक्त सङ्घर्षको समितिको विस्तार गरेर यो हामीले चाहिँ तलैसम्म लानुपर्छ र लगिएन भने अहिले पनि तपाईँ हाम्रो चाहिँ खैरात छैन कि यसले चाहिँ यो स्वीकारेको स्थिति छैन। अब हामीमाथि विभिन्न मुद्दा आरोप आउँछ, त्यो मुद्दा आरोपहरू हरेक कुराहरू हामी झेल्न तयार हुनुपर्छ, सबै झेल्न तयार हुनुपर्छ। किनभने त्यति गरिएन भने सङ्घर्ष कमजोर हुन्छ। र हाम्रो पनि के हो भने परिस्थिति पनि के हो भने हामी यो देशमा सबैभन्दा चुनावको बेलामा भोटर्सहरू बग्ने चाहिँ कसको हुन्छ भन्दाखेरि सबैभन्दा तल्लो क्लासको, एउटा आर्थिक रूपमा तल पर्नेहरूको भोट बगिरहेको हुन्छ। कुनै किनभने उनीहरूलाई आवश्यकता परिरहेको हुन्छ। अर्को तपाईँको मधेसमा, आदिवासी जनजातिमा, दलितमा यो भोटहरू जहिले स्विङ भइरहेको हुन्छ, हल्लिरहेको हुन्छ क्या, हाम्रो पनि हल्लिरहेको हुन्छ। हामी बेसरी भट्ट्या भट्ट्या भएर अर्कोतिर पुगिरहेको हुन्छ। किन पुग्छ भन्दा सबै मान्छेलाई लोभले गर्दाखेरि त्यो बिग्रिरहेको छ। हामी लोभ नगरिकन एकचोटि हाम्रो आफ्नो पुर्खा, हाम्रो आफ्नो जाति समुदाय र यो राष्ट्रकै लागि हामीले गर्ने भनेको, यो राष्ट्रकै लागि हामीले मान सम्मान यो राष्ट्रमा तपाईँहरू बराबर नागरिकको रूपमा हामी बाँच्न पाऊँ, हुन पाऊँ। हामी जहिले यो देशमा दोस्रो दर्जाको नागरिक भएर बाँचिराखेका छौँ होइन। त्यसले गर्दाखेरि तपाईँ हामी हरेक काम हरेक कुरामा तपाईँहरू ख्याल गर्नुहोस्, यो काहीँ न काहीँ तपाईँको हिन्स पाइहालिन्छ क्या। उसले बोल्दैन होला, भन्दैन होला, तर एउटा कुनै निवेदन लिएर एउटा कार्यालयमा जानुहोस्, एउटा पाहुना आयो भने सर्लक्कै गरेर सर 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 गरेर पठाउँछ। हाम्रो आयो भने यो पनि लिएर आइज, ऊ पनि लिएर आइज, भोलि आइज भनेर पठाइदिन्छ। हरेक ठाउँमा यो भइ नै रहेको छ। हामीले त मान्छेलाई फिल काहीँ न काहीँ गरिरहेकै हुन्छ। हरेक दुःख दिने, हरेक